आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले कृषि विज्ञ रमेश तुफानज्यूलाई निम्त्याएका छौँ। उहाँसँग हामीले देशको कृषिको विषयमा, समसामयिक कृषिको विषयमा छलफल गर्नेछौँ। साथै अहिले नेपालमा कृषि ऐन पारित गर्न गइरहेको छ नेपाल सरकारले, त्यस विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। यिनी विषयहरूलाई नै अगाडि बढाएर हामीले उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार रमेश सर।
नमस्कार।
सर, मैले हजुरको परिचय दिनुभन्दा हजुर आफैले पनि संक्षिप्तमा परिचय दिनुहोस् न।
उत्पादनको महाअभियानको संयोजन गरिरहेको छु।
हजुर सर।
लामो समयदेखि म यो कृषि क्षेत्रमा कृषिको रूपान्तरण गर्ने र कृषि क्षेत्रबाट पलायन भइरहेका पायनियर मेन पावरहरू, जनशक्तिहरूलाई कसरी देशमा राख्न सकिन्छ र विदेशबाट हामीले अहिलेको विज्ञान प्रविधिले उपलब्धता गरेको प्रविधिलाई कसरी चाहिँ नेपाली उत्पादकहरूसँग जोड्न सकिन्छ, उत्पादन लागत कम गर्न सकिन्छ, जसले गर्दा मुलुकको अर्थतन्त्रमा आयातलाई प्रतिस्थापन गर्ने र हाम्रो रैथाने लोकल बालीहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने दुईटा सन्तुलन कसरी गर्न सकिन्छ।
हजुर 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 एकदम
यो प्राकृतिक स्रोत साधनहरू जति पनि छन्, मानवीय स्रोत साधनहरू, तिनीहरूलाई मिलाएर त्यसको समावेशी स्वरूपमा चाहिँ कृषिको एउटा समृद्धितर्फको यात्रा, आत्मनिर्भर कृषितर्फको यात्राको लागि म अभियानमा छु अहिले।
हजुर हजुर, महत्त्वपूर्ण कुरा। सर, यहाँ धेरै लामो समयदेखि एउटा अभियानमा पनि लागिरहनु भएको छ। यहाँ आफू पनि कृषक हुनुहुन्छ, कृषि उद्यमीको रूपमा आफूलाई स्थापित गरिरहनु भएको छ। ल, अब यति लामो समय हजुरले कृषिमा काम गरिरहनु भएको छ, नेपालको कृषिलाई कसरी हेरिरहनु भएको छ, संक्षिप्तमा यो पनि अलिकति बताइदिनु पर्ने भयो।
नेपालको कृषि रूपान्तरण हुन सकेका छैन।
हजुर एकदम
हामी जेका लागि कृषि गरेका छौँ त्यो उपलब्धि चाहिँ हामीले पाउन सकेका छैनौँ।
एकदम
हामीसँग रहेका त्यसको स्वाभाविक हिसाबले हामीसँग रहेका संरचनाहरू, हाम्रा रणनीतिहरू, हाम्रा जनशक्तिहरू, यिनीहरूलाई हामीले सही सदुपयोग गर्न सकेका छैनौँ।
हजुर एकदम
त्यसले गर्दा हामीले जुन उद्देश्यका लागि नेपालमा कृषि हामीले गरिरहेछौँ त्यो कृषि उपलब्धितर्फ गइरहेको छैन, यो बिग्रिँदोतर्फ गइरहेको छ, विसङ्गतितर्फ गइरहेको छ।
हजुर हजुर
यसले गर्दा थुप्रै हाम्रा युवा जनशक्तिहरू चाहिँ तपाईँको विदेश पलायन भएका छन्।
एकदम
उनीहरूलाई पुनर्स्थापना गर्नेसम्मको पनि हामीले आधार तयार बनाएको छैन। यो दुःख लाग्दो कुरा छ, एकदम सङ्कटमा छ भन्दा फरक पर्दैन नेपालको कृषि।
हजुर हजुर। यहाँले धेरै महत्त्वपूर्ण कुरा बताइदिनु भयो कि नेपालको कृषि अहिले सङ्कटपूर्ण छ भनिरहेछ। अब यसलाई कतिपयले भनिन्छ यो नेपालको कृषिलाई पुनर्संरचना गर्नुपर्छ पनि भनिरहेको अवस्था छ एउटा। अनि अर्को चाहिँ नेपालमा चाहिँ लगानी छैन, कृषिमा लगानी एकदम न्यून भइरहेछ, त्यस कारणले कृषि अगाडि बढ्न सकेन पनि भनिरहेछ। अर्को चाहिँ फेरि अर्को चाहिँ के भइरहेछ भन्दाखेरि नेपालमा जनशक्तिको कम भइरहेछ, जनशक्ति कम भइरहेछ अहिले। यो अवस्थामा फेरि पनि हामीले नेपालको कृषिलाई अगाडि बढाउनु पर्छ भनेर यहाँ चाहिँ लागिरहनु भएको छ। यो कस्तो सम्भव छ, कसरी गर्न सकिन्छ?
अब यसको जिस्टमा जाउँ, यो सरकारलाई पनि ध्यानाकर्षण हुने खाले अबको कृषिलाई पुनर्संरचना नगरिकन यो रूपान्तरण हुन सक्दैन।
हजुर एकदम एकदम
त्यो रूपान्तरण अहिलेको हाम्रो संरचनाहरूले गर्न सक्दैन।
एकदम हजुर हजुर
अहिलेको संरचना आफैमा सङ्कटमा छ, यो बोझपूर्ण छ, नेपालको चाहिँ कृषि क्षेत्रको निम्ति बोझपूर्ण छ, यसले धान्न सकिरहेको छैन।
हजुर एकदम
यसले चाहिँ 80% चाहिँ प्रशासनिक खर्चमा र चाहिँ अनावश्यक खर्चमा हामीले गइरहेका छौँ र 18-20%ले हामीले चाहिँ यो कृषि क्षेत्रको चाहिँ उद्देश्य गोल चाहिँ हामीले अपेक्षा गरेका छौँ, यो सम्भव छैन एउटा कुरा।
हजुर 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 हजुर
अर्को कुरा तपाईँको चाहिँ यी सारा चिजहरूको हल हामी कहाँ गर्न सकिन्छ भन्दा हामीले कृषिको एउटा प्राधिकरण बनाउनुपर्छ।
एकदम
अहिलेको संयन्त्र आजको विज्ञान प्रविधिले देखाएको चाहिँ बाटोमा हामीले आजको संयन्त्र निर्माण गर्नुपर्छ।
हजुर एकदम।
हामीले किसानहरूलाई नै खेतमा बसी बसी तालिम लिन सकिने सामान्य चाहिँ सस्तोसँग इन्टरनेट भएको ठाउँमा, मोबाइल भएको ठाउँमा एउटा स्क्रिन राखेर हामीले चाहिँ तालिम लिन सक्ने अवसर अहिले विज्ञान प्रविधिले दिएको छ।
हजुर
तर हामी किसानलाई त्यो लाभकारी चाहिँ तालिम दिइरहेका छैनौँ, शिक्षा दिइरहेका छैनौँ, जानकारी दिइरहेका छैनौँ।
हजुर एकदम। हजुर
के गर्दा राम्रो हुन्छ भन्ने हामीले किसानलाई त्यतातर्फ डोर्याइरहेका छैनौँ। र हाम्रो कृषिको लागत घटाउने सक्छ अहिलेको विज्ञान प्रविधिले भनेको मुख्य हाम्रो संरचना, तपाईँ एउटा एप्स र एउटा चाहिँ सफ्टवेयरले गर्ने संरचनामा आज हामी चाहिँ तपाईँको 300 जति उपसचिव, सहसचिव, सचिव चाहिँ विभागीय प्रमुखहरू बनाएर हामी कृषिको राज्यको संयन्त्र हामी त्यसरी चलाइरहेछौँ।
हजुर हजुर एकदम।
किसानको खेतमा पनि हामी प्रविधि पुर्याउन चाहिरहेका छैनौँ। हामी तपाईँको प्रशासनिक क्षेत्रमा, सेवा दिने क्षेत्रमा पनि हामी त्यो गर्न सकिरहेका छैनौँ। र हाम्रो कृषि बजेट पनि तपाईँको रूपान्तरणकारी, रूपान्तरण गर्ने उद्देश्यले गरेको चाहिँ कस्तो हुनु पर्यो भने 10-15% चाहिँ प्रशासनिक खर्च गरेर, सेवा दिने ठाउँमा खर्च गरेर 80-90% चाहिँ हामीले चाहिँ आउटपुट लिनुपर्ने, तर ठ्याक्क उल्टो भएको छ भनेपछि यो पनि एउटा समस्या छ।
हजुर एकदम एकदम। हजुर उल्टो भयो।
अर्को कुरा तपाईँ हामी कृषि प्रधान र कृषिबाट हामीले चाहिँ उपलब्धि लिन खोज्या हो, आयात चाहिँ प्रतिस्थापन गर्न खोज्या हो, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न खोज्या हो, यहाँको चाहिँ प्राकृतिक स्रोत साधन, मानवीय चाहिँ स्किल लाई, सिपलाई चाहिँ हामीले चाहिँ संरक्षण गरेर तपाईँको चाहिँ उपलब्धि लिन खोजेको हो, पहिचान लिन खोजेको हो भने त्यस्तो अवस्थामा चाहिँ हामीले आजको कृषिमा तपाईँको चाहिँ रूपान्तरण गर्नै पर्छ।
हजुर हजुर हजुर
अहिले त्यो रूपान्तरणतर्फ गएँ।
एकदम असाध्यै महत्त्वपूर्ण। सर, यो छ नि, देशमा धेरै राजनीतिक पार्टीहरू छन्। हामी अहिले कृषिका कुरा गरिरहेका छौँ, तर पनि अब राजनीतिक कुरा अगाडि नलगिकन कृषि अगाडि बढ्दैन भन्ने बहस पनि हुने गरेका छन्। त्यस कारणले गर्दाखेरि राजनीतिकले चाहेन भने नेपालको कृषि अगाडि बढ्दैन भन्ने अहिलेसम्मको व्यवहारले देखाइसकेको छ। एकातिर यस्तो गर्छु उस्तो गर्छु भनिन्छ राजनीतिमा, जब चुनाव आउँछ तब चाहिँ, अनि जब चुनाव जितेर गइसकेपछि, निर्वाचित भइसकेपछि कृषिलाई चाहिँ राम्रोसँग चाहिँ बाचा गरेको, गर्छु भन्ने बाचा गरेको जनप्रतिनिधिहरूले देशको कृषिलाई चाहिँ त्यति वास्ता गरेको देखिँदैन। यो अवस्थामा चाहिँ अब राजनीतिक हस्तक्षेपकारी भूमिका कस्तो हुन्छ होला त? यो हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ या चाहिँ अब स्वतन्त्र ढङ्गले नै यसलाई चाहिँ कृषिलाई उठाउन सकिन्छ? हजुरको विचार अलिकति।
अब महत्त्वपूर्ण प्रश्न गर्नुभयो। नेपालको कृषि अगाडि बढाउने काम चाहिँ हामीले विभिन्न दलका किसान सङ्घ महासङ्घहरू निर्माण गरेर कृषि क्षेत्रलाई हामी रूपान्तरण गर्छौँ भनेर एउटा हामीले जिम्मेवारी लिएका पचासौँ वर्षदेखि लागेका अग्रज चाहिँ कृषक अभियन्ता नेताहरू पनि हुनुहुन्छ हामीसँग।
हजुर हजुर एकदम एकदम। हजुर
हामी उहाँकै भर परिरहेको छ हाम्रो मुलुकले।
एकदम।
अब आफ्नो पार्टीबाट आफ्नै किसान महासङ्घतर्फ मात्रै चाहिँ हेर्ने, मुन्टो दायाँ बायाँ नगरिकन बसेको पनि हामीले 40-50 वर्ष भयो होइन।
हजुर एकदम भयो, एकदम निश्चित रूपमा।
त्यसले मात्रै अब उपलब्धि दिन सकेन भन्ने कुरो अब किसान अभियन्ता नेताहरूले बुझ्नु जरुरी छ।
हजुर एकदम।
हामी आफै कृषक भएर हामी कृषक चाहिँ करोडौँ कृषकको 61.1% किसानहरूको चाहिँ नेपालको टोटल जनसङ्ख्याको त्यत्रो जनसङ्ख्याको जिम्मा लिएको किसान नेताहरूले अब यसरी पार्टीको पछाडि मात्रै लाग्ने अनि आफ्नै पार्टीको सरकार आउँदाखेरि कृषिलाई रूपान्तरण गर्न नसक्ने, नीति निर्माण गर्न नसक्ने, सर्भिसहरू चाहिँ डेलिभरी दिन नसक्ने, किसानको पिरमर्का हेर्न नसक्ने, किसानहरूको चाहिँ संरक्षण गर्न नसक्ने होइन।
हजुर हजुर एकदम। हजुर हजुर
यो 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 असफलताको चाहिँ चुलीमा बसेर आफूलाई किसान नेता भन्ने नैतिकता अब छैन।
हजुर हजुर
म त भन्न सक्दिनँ होइन।
हजुर एकदम
एकवटा आस्था विचार हामी चाहिँ धर्ममा अथवा पार्टीमा राख्ने मान्छेहरू धेरै किसान कृषि क्षेत्रमा हुनुहुन्छ, तर त्यसले काम गर्दैन भन्ने निष्कर्ष मेरो हो होइन।
एकदम। हजुर एकदम महत्त्वपूर्ण। हजुर
अर्को कुरा तपाईँको चाहिँ हामीले बनाइरहेको चाहिँ सरकारहरूमा अहिले समाजवाद उन्मुख सरकार छ, गणतन्त्रवादी लोकतन्त्रवादी सरकारहरू हामीले चाहिँ निर्माण गरिरहेका छौँ।
हजुर एकदम। हजुर
त्यो पार्टीको प्रतिनिधित्व गर्छौँ।
एकदम।
त्यसैका आधारमा हामी आधारभूत वर्ग भनेर नेपाली किसानलाई, नेपाली जनताको पहिलो आधारभूत वर्ग अथवा उनीहरूको पार्टीको आधारभूत वर्ग भनेको किसान हो भन्ने कुरा दस्तावेजमा स्वीकार छन् सबै दलले।
हजुर हजुर एकदम।
तर त्यही आधारलाई चाहिँ कुल्चिएर आधारलाई माथि उठ्न नदिएर आफूले समाजवाद ल्याउँछु अथवा राम्रो व्यवस्था जनताको व्यवस्था ल्याउँछु र बोले अनुसारले चाहिँ तपाईँको सर्भिस दिन्छु, सुशासन दिन्छु भन्ने कुरा आज किन उल्टो भइरहेछ भन्दा यहीँनिर नमिलेको हो।
हजुर हजुर
त्यो आधारभूत वर्गलाई उसका माग मुद्दा, उसका चाहिँ उपलब्धिहरू, उसका चाहिँ अब के अरे चाहिँ सम्भावनाहरूलाई चाहिँ दलहरूले खालि चुनावमा मात्रै चाहिँ उजागर गर्ने, अरू बेलामा ती मुद्दाहरूलाई नजरअन्दाज गरेका कारणले आज दलहरू पनि असफल छ, नेपालको राज्य व्यवस्था पनि असफल छ।
हजुर हजुर हजुर
अहिलेकै एउटा यो प्रसङ्गमा अहिले कृषि ऐन बन्दैछ, नेपालको इतिहासमा पहिलो पटक कृषि ऐन बन्दैछ।
हजुर एकदम। हजुर
तर त्यो कृषि ऐन बन्ने बेलामा किसानहरूसँगले सुझाव दिन पाउने व्यवस्था कहीँ पनि छैन। ल मलाई देखाइदिनुहोस्, कृषि मन्त्रालयमा छ त्यो संरचना?
हजुर हजुर
छैन।
हजुर
स्थानीय तहमा छ? छैन। कृषि ज्ञान केन्द्रमा छ? छैन।
हजुर छैन।
क्याबिनेटमा छ? छैन। अब किसानको मुद्दा कृषि बुझ्दै नबुझेको मान्छेले हैन, किसानको मुद्दा चाहिँ कसले चाहिँ अहिले अब लेखबद्ध कानुन नीति कसले बनाउँछ भन्दा जनप्रतिनिधिहरूले बनाउनुहुन्छ।
हजुर हजुर
जनप्रतिनिधिहरूले किसानसँग सोधे पो यो लोकतन्त्र हुन्छ र किसानको अधिकारको चाहिँ सम्मान हुन्छ।
हजुर
किसानलाई कुन दृष्टिले हेरिआएर छ यो राज्यले भन्नेमा उनीहरूलाई चाहिँ के गरिएछ, उनका कुरा के छन्, कस्तो हुनुपर्छ, यो देशको कस्तो कृषि ऐनको आवश्यकता छ, यसले दूरगामी के असर पार्छ भन्ने चिज चाहिँ किसानहरूले आफ्नो नीति आफै बनाउन पाउँदैनन् यहाँ।
हजुर हजुर हजुर
भनेपछि यहाँ तपाईँको चाहिँ के यो राजनीतिक व्यवस्थाले चाहिँ किसानहरूलाई तपाईँको साह्रै पेदमा आफ्नो सुझावै राख्न नपाउने, आफ्नो नीतिभन्दा छलफलै गर्न नपाउने र त्यसमा निर्णय गर्ने अधिकार त अझ परै जाओस् र पठाएका प्रतिनिधिहरूले पनि उनीहरूलाई नसोध्ने, यसरी चाहिँ कृषि नीति बन्ने गर्छ।
हजुर हजुर हजुर
यसले राजनीति चाहिँ किसानको विरुद्धमा छ भन्छु म।
हजुर
र यो अभियन्ताहरूले विभिन्न किसान का चाहिँ सङ्घ सङ्गठनमा कुनै पार्टीतर्फको कतैतर्फ झुकाव राखेर सङ्घ महासङ्घ निर्माण गरेका नेताहरूले अब एकै ठाउँमा आएर किसानका साझा मुद्दामा राष्ट्रिय मुद्दा बनाएर राष्ट्रिय अभियान गर्न जरुरी छ।
हजुर हजुर
यदि साँच्चै किसानको आफूलाई पक्षपाती भन्ने हो, हिमायती भन्ने हो भने त्यसो गर्न जरुरी छ।
हजुर एकदम
र दलहरूले पनि किसानको आधारभूत वर्ग किसानलाई मानेका दलहरूले किसानहरूको माग मुद्दालाई कहाँनिर सम्बोधन गरे, कतिपटक सरकारमा जाँदा होइन, कतिपल्ट अवसर पाउँदाखेरि कहाँनिर सम्बोधन गरे र अब के गर्ने हो, हिजो गरिएन त्यस कारणले कृषि त्यो ठाउँमा छ, किसान त्यो ठाउँमा छन्, अब हिजो गरिएन, अब गर्नको निम्ति चाहिँ एक ठाउँमा आउनुपर्छ।
एकदम। अर्को कुरा छ नि सर, यही अब कृषि ऐनकै विषयमा यहाँले भनिहाल्नुभयो थोरै। अब नेपालको सरकारले अहिले कृषि ऐन बनाउन लागिरहेको अवस्था छ।
हो।
हामी यही विषयमा थोरै छलफल गरौँ। अब छिट्टै बन्दैछ भनेर आश्वासन आइसकेको छ। अहिलेसम्म कृषि ऐन नभएकोले नेपालको कृषि अगाडि बढेन भनेर उहाँहरूले ठोकुवाका साथ भन्ने गरेको अवस्था छ। यो अवस्थामा चाहिँ अब चाहिँ यहाँलाई चाहिँ के लाग्छ, विश्वास छ हजुरलाई अब किसान नेपालको अधिकतम धेरैभन्दा धेरै किसानहरू अथवा साना मझौला र उच्च किसानहरू माथि उठ्न सक्छ, यो कानुनबाट के सम्भव छ? हजुरले के विचार गरिरहनु भएको छ यसमा?
अब अहिले बनिरहेको प्रक्रिया हेर्दाखेरि किसानलाई व्यवस्था गरिएको छ, मैले अघि नै भनिहालेँ।
हजुर एकदम।
दोस्रो, जहाँबाट यी मुद्दाहरूको ड्राफ्टिङ भइरहेको छ र हामीले ड्राफ्टमा 2-3 पटकको मैले पनि छलफलमा सहभागी भएँ।
हजुर एकदम।
ड्राफ्ट हेर्दाखेरि किसानहरू सम्मानित हुने, सुरक्षित हुने, मर्यादित हुने, व्यावसायिक हुने, कृषिबाट जीवन चल्ने, यसमा भविष्य देखिने, उनीहरूको परिवार पनि त्यसबाट चाहिँ लाभान्वित हुने चाहिँ म देख्दिनँ।
हजुर हजुर एकदम।
मलाई त्यहाँनिर यही कारणले यो प्रक्रिया भएन, नेपालको आवश्यकता अनुसारको चाहिँ कृषि ऐन बन्दै छैन भन्नेमा मलाई चाहिँ आशंका छ।
हजुर हजुर
यो बन्दैन।
हजुर।
योतर्फ हामी विश्वस्त हुन सक्ने अवस्था छैन।
मानौँ न हजुरको कुरा म थोरै काटेँ। अब यो अहिले चाहिँ अब सरकारले बनाएको ऐनमा चाहिँ उत्पादनमा आधारित मूल्य अब किसानले पाउँछ भन्ने कुरा चाहिँ आइसकेको अवस्था छ। तर अब यो कार्यान्वयन गर्ने सम्भव छ कि छैन? यदि भयो भने किसान माथि उठ्न सक्छ कि सक्दैन?
यो भाषण मैले अस्ति प्रधानमन्त्रीको यो सरकारको नीति कार्यक्रममा
हजुर हजुर एकदम।
सांसदहरूको चाहिँ सवालमा जवाफ दिने मैले सुन्दाखेरि यहाँ एकदम राम राज्य छ, किसानहरूले अब समर्थन मूल्य पाउँछन्, उखु किसानले पनि पाए, पाउने व्यवस्था गरिएछ, अरूलाई अनुदान व्यवस्था गरिएछ, अनि गएर चाहिँ सेवा दिने संस्थाहरू गाउँ गाउँमा पुगेको छ भन्ने कुरा मैले सुने।
हजुर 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 एकदम। हजुर
अब मलाई मात्रै होइन, यो प्रधानमन्त्रीको जवाफ सुन्ने र भोग्ने नेपालका धन्नै चाहिँ 2 करोडभन्दा बढी, 2/3 भन्दा बढी मान्छेलाई, नेपालीहरूलाई यो उदेक लाग्दो चाहिँ कुरा सुनेको हुनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर एकदम। हजुर एकदम।
अब तपाईँको हामीले अहिले चाहिँ कृषि क्षेत्रलाई 2.6% बजेट छुट्याएको छौँ।
हजुर।
त्यसको 56% बजेट चाहिँ रासायनिक मलमा छ, 56%।
56%। हजुर
अर्को तपाईँको चाहिँ 8 अर्ब प्लस 8.5 अर्ब जति, 8.25 अर्ब चाहिँ प्रशासनिक खर्चमा छ।
हजुर
55 करोड बजेटको सिलिङ छुट्याएको सुने मैले, त्यसको भनेको 36, 35, 36 अर्ब रुपियाँ रासायनिक मलमा जाने भयो, अर्को 8 अर्ब रुपियाँ प्रशासनिक खर्चमा जाने भयो।
हजुर हजुर एकदम।
भनेपछि तपाईँको 44-45 अर्ब भएपछि अब बाँकी रह्यो तपाईँको चाहिँ 11 अर्ब रुपियाँ चाहिँ ले तपाईँको चाहिँ यो आर्थिक समृद्धि हुन्छ हैन।
हजुर हजुर
यो नीति कार्यक्रममा अथवा अब बन्ने ऐन पनि यही सरकारले चाहिँ बनाउँदैछ, 2/3 सरकारले बनाउँदैछ।
हजुर
भनेपछि यो कस्तो बन्छ होला भन्ने कुरो यो पिक्चर हेर्दाखेरि सर्लक्क देखिन्छ।
हजुर एकदम।
यसमध्येबाट तपाईँले सुन्नुभएको छ यो अनुदान दिने कार्यक्रमहरू जति पनि लाभको चाहिँ कार्यक्रमहरू कर्मचारीहरूले, नेताहरूले आफ्नो मान्छेलाई दिन्छन् भन्ने कुरा तपाईँ हामीले सुनेकै छौँ।
हजुर हजुर
अहिले पनि अनुदानको ट्र्याक्टर थुनिएको ठाउँ तपाईँले देख्नु भएको छ।
हजुर एकदम।
नेताहरूले, कर्मचारीहरूले आफन्तहरूको नाममा खोलेका ठुल्ठुला फार्महरू छन्, त्यहाँ चाहिँ जग्गा किनिएको छ, त्यहाँ ताला लाएर बसिएको छ, खेती गरेका छैन, सम्पत्ति जोड्ने काम भएको छ।
हजुर हजुर
मेसिनरीहरू जति पनि अनुदानका मेसिनरीहरू तपाईँको चाहिँ लिएर गएर तपाईँको चाहिँ दुरुपयोग गरिएको छ।
हजुर
अनि कृषि क्षेत्रमा आउने नाममा केही लाभको चाहिँ भन्सार छुटको चिजहरू आयो भने तपाईँले विभिन्न चाहिँ अन्य पेसाकाले, जस्तो निर्माण पेसामा तपाईँको डोरी, प्लास्टिक, कुटो कोदालो, साबेलहरू, ट्र्याक्टरहरू, यी चिजहरू, मोटरहरू, यिनीहरू तपाईँको उनीहरूले लगेर चलाएको छ।
हजुर एकदम। हजुर
कृषिको छुटमा भनेर लगेर चलाएको छ, उनीहरू आयात गर्न सक्छन्, यहाँ किसानले आयात गर्न सक्ने अवस्था छैन।
हजुर हजुर
भनेपछि यो अहिलेको संरचनाबाट किसानको जीवन फेरिने, नेपालको कृषि फेरिने भनेको सम्भावना छैन।
हजुर
त्यो भित्रको किसानले मूल्य पाउने, किसानको चाहिँ सुरक्षा हुने, क्षतिपूर्ति पाउने।
एकदम।
तपाईँले देख्नुभयो यति ठुलो बाढी आयो, बागमती वरपर धेरै ठुलो नोक्सान गर्यो किसानहरूको होइन।
हजुर
यहीँ ललितपुरमा चाहिँ ऊ भयो होइन, तपाईँको रोसी खोलाले ठुलो ऊ गर्यो चाहिँ है, क्षति गर्यो।
हजुर क्षति गरेको छ। हजुर एकदम।
भनेपछि यो क्षतिबाटको चाहिँ लागत उठाएर कुन किसानले चाहिँ कति प्रतिशत किसानले कति प्रतिशत क्षतिपूर्ति पाए ल भन्नुहोस्।
हजुर हजुर निश्चित नै।
कतिको आगलागी भएको छ, दसौँ ठाउँमा आगलागी भएको छ, आगलागीको क्षतिपूर्ति दिने नीति पनि छैन।
हजुर छैन।
20-25 हजार दिने, करोडौँ क्षति भएको हुन्छ, 20-25 हजार दिने नीति छ। त्यो पनि मैले जो सुने पोखरा महानगरपालिकाको मेयर चाहिँ 2 वर्षसम्म भाग्नुभएछ त्यहाँ एउटा च्याउ फार्ममा चाहिँ आगो लाग्दाखेरि 2 वर्षसम्म भागेर अस्ति साथीहरूले समातेर यो के गर्ने भन्दाखेरि हाम्रो नीति नै छैन होइन, अर्कोचोटि बजेटमा सम्बोधन गरौँला भनेर भन्नुभएछ।
हजुर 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 एकदम।
यस्तो चाहिँ क्षति हामीले थुप्रो किसानको पीडाहरू त हामीसँग सङ्कलित हुन्छ।
हजुर एकदम।
यो क्षेत्रमा भएका विसङ्गतिहरू, बेइमानीहरू, यो भ्रष्टाचारहरू होइन, मर्काहरू, कुण्ठाहरू धेरै हामीसँग जोडिन्छ नि।
हजुर
मैले त त्यस्तो देख्दिनँ।
हजुर एकदम। सर हामी कार्यक्रम थोरै कार्यक्रमको मोड अलिकति परिवर्तन गर्नुपर्छ भन्ने लागेको छ। अब मैले भन्दा नि मोड भन्नेपछि अब हामीले समस्या धेरै देख्यौँ, हाम्रो समस्या धेरै छन्, हामीले समाधान गर्न सकेको छैन। अब न सरकारले, हामी त एउटा बोल्ने मात्रै भएका छौँ। अब वास्तविक किसानसम्म पुग्ने र किसानहरूलाई, देशको आम किसान दाजुभाइहरूलाई चाहिँ माथि उठाउने र राज्यको सेवा सुविधाबाट लाभान्वित बनाउने बाटो चाहिँ के हुनसक्छ? अब हामीले चाहिँ त्यो बाटो अपनायो भने हाम्रो देशको कृषिको समस्या समाधान हुन्छ। कसरी हामीले यसलाई चाहिँ बाटो पहिलाउने होला त?
यो आकाशको फल आँखातरी मर भन्छन् होइन, धेरै माथि त किसानहरूले हेर्न सक्दैनन्, अथवा सुरु गर्ने कहाँबाट भन्नेमा हामीले सुरु गर्ने तलैबाट हो।
हजुर, एकदम हो,
सङ्घीयताले अहिले हामीलाई जुन एउटा स्थानीय तह, स्थानीय सरकारको एउटा संरचना दिएको छ, हामीले स्थानीय संरचनामै, स्थानीय तहमै चाहिँ यसको चाहिँ मोडलहरू चाहिँ निर्माण गर्नुपर्छ।
हजुर एकदम, हजुर एकदम,
त्यो हरेक स्थानीय तहमा एउटा उद्योग, एउटा पहिचान हुने कम्तीमा एउटा चाहिँ हामीले मोडलहरू तयार बनाउनुपर्छ।
हजुर
त्यसको लागि विदेशमा त्यो पालिकाबाट विदेशमा बसेर त्यो पेसा सम्बन्धी, त्यो उद्यम सम्बन्धी अनुभव प्राप्त गरेका, त्यस्तै खाले चाहिँ काममा काम गरेका, प्रविधि मैत्री चाहिँ प्रतिष्ठानमा काम गरेका साथीहरूले त्यसलाई एउटा टेवा दिनुपर्छ।
हजुर हजुर एकदम, हजुर
किनभने हाम्रो अब अस्कल र रामपुरको चाहिँ साइन्सले अबको कृषि तपाईँको लाई टेवा दिन सक्दैन, होइन, बदल्न सक्दैन, होइन।
हजुर एकदम, हजुर
त्यस कारणले एउटा चाहिँ प्रविधियुक्त म्यान पावर, जनशक्ति चाहिँ हामीले नेपालीहरू नै छन् विभिन्न देशमा राम्रो राम्रो कृषिको चाहिँ उद्यमहरूमा उहाँहरूले चाहिँ अनुभव प्राप्त गर्नुभएको छ, एउटा त्यो हुन्छ।
हजुर एकदम, हजुर
अर्को अहिले कृषि टेक्नोलोजीमा पढ्ने चाहिँ विद्यार्थीहरूलाई हामीले त्यसमा इन्भल्भ गराउन सकिन्छ र स्थानीय रूपले हामीले त्यहाँको प्राकृतिक स्रोत साधन र मानवीय स्रोत साधन र बजारसम्म जोड्ने कुरालाई उद्योग, कृषिमा आधारित उद्योग उद्यमहरू, प्रशोधन गृहहरू निर्माण गर्ने को लागि चाहिँ त्यो स्थानीय पालिकाले त्यो कुरा बुझ्नुपर्छ, उसले नीति चाहिँ तपाईँको चाहिँ निर्माण गरिदिनुपर्छ।
हजुर एकदम, हजुर एकदम, हजुर
यसरी मार्ग प्रशस्त भयो भने यो मोडल गरेर सम्पूर्ण नेपाली जनतालाई देखाउन जरुरी छ।
हजुर
यो देखे पछाडि त्यहाँका जनताले आफ्नो पालिकामा त्यो माग गर्न पर्छ, गर्ने छन् र रूपान्तरणतर्फ जानेछ।
हजुर हजुर
त्यतिखेर अहिले मैले भनेको जनताले, किसानले चाहिँ आफ्नो नीति आफै निर्माण गर्न पाउने प्रत्यक्ष प्रजातन्त्र चाहिँ तपाईँको त्यहाँ स्थापित गर्नुपर्छ र जनतालाई मताधिकार मात्रै होइन, निर्णय अधिकार दिनुपर्छ।
हजुर
त्यो चाहिँ अभ्यास हामी स्थानीय तहबाट गर्न सक्छौँ।
हजुर
त्यसको लागि तपाईँको सबै जनताहरूले, किसानहरूले, अगुवाहरूले तपाईँको चाहिँ ध्यान दिनु जरुरी छ।
हजुर। हाम्रो कृषि हाम्रो लागि जिउने आधार हो, हामीले सोझै हिसाबले भन्दाखेरि। अब हाम्रो देशको कृषि दुईटा मोडलबाट अगाडि बढिरहेको देखिन्छ। एउटा मोडल छ औद्योगिक रूपान्तरण गर्ने कि भन्ने छ, अर्को निर्वाहमुखी परम्परागत छ अहिले पनि। यस्तो अवस्थामा चाहिँ नेपालले आफ्नो कृषिलाई चाहिँ सुदृढ गर्न कतिको चाहिँ प्रयास गरेको भेटाउनु भएको छ अहिलेसम्म?
मैले सुने 75 सालदेखि धेरै हाम्रो दबावका बावजुद पनि तपाईँको यो कृषि किसान सूचीकरण र वर्गीकरणको चाहिँ काम अगाडि बढेको छ।
हजुर हजुर
तर यति धीमा गतिले अगाडि बढेको छ कि यो गर्दा गर्दै, यो किसान सूचीकरण गर्दा गर्दै 75 सालमा किसानमा सूचीकरण गरेको किसान चाहिँ अब अहिले त्यही ठाउँमा नरहने अवस्था भएको छ।
हजुर
अझै पनि सूचीकरण काम सकिएको छैन, सूचीकरण वर्गीकरण काम छ।
एकदम सकिएको छैन। हजुर
यो वर्गीकरण भयो भने के हुन्छ भन्नुहोला भने कम्तीमा 10 वर्ष कृषि गरिरहेका मान्छेहरूलाई हामी पहिलो लटमा, यो त मेरो ओपिनियन हो होइन, कम्तीमा 10 वर्ष कृषि गरेकाहरूलाई, त्योभन्दा माथि कृषि गरेकाहरूलाई हामीले कसरी उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, पहिचान दिने र तपाईँको चाहिँ उनीहरूलाई निरन्तर चाहिँ कृषिमा त्यो अनुभवलाई चाहिँ सम्पत्तिको रूपबाट चाहिँ तपाईँ प्रयोग गर्न सकिन्छ भन्ने एउटा चिज बनाउन सकिन्छ।
एकदम एकदम, हजुर एकदम, हजुर
अर्को जो निर्वाहमुखी कृषि छ, साना किसानहरू छन्, उनीहरू कृषिमा आधारित उनीहरूको चाहिँ जीवनशैली छ, संस्कृति छ, होइन, त्यो परिवेश छ, होइन, त्यो वातावरण छ भने त्यहाँनिर किसान, यो साना किसानहरूलाई र तपाईँको चाहिँ त्यो परम्परागत निर्वाहमुखी कृषिलाई संरक्षण गर्ने यो सरकारको नीति ल्याउनुपर्छ।
हजुर एकदम, हजुर हजुर,
कृषिबाटै जीवन चलाउँछु भन्दा पाउनु पर्यो नि त, होइन?
पाउनुपर्छ निश्चित रूपमा, एकदम
हो, त्यो पाउनु पर्यो। प्रकृतिसँगै म जोडिएर बाँच्छु भन्दाखेरि पाउनु पर्यो। हामी पनि एउटा प्रकृतिको एउटा प्रडक्ट हौँ, होइन?
पाउनु। हजुर एकदम।
त्यस कारणले त्यो पाउनु पर्यो। त्यो चाहिँ सूचीकरण र वर्गीकरण आइसकेपछि हामी त्यसरी जानुपर्छ। र अर्को तपाईँले जोड्नु भएको जुन औद्योगिकरणको कुरा छ, औद्योगिकरणमा यो राज्यको नीति चाहिँ एकदमै खराब छ।
हजुर
यो राज्यको चाहिँ यो अहिलेको सोच खराब छ, राज्य सञ्चालकहरूको चाहिँ सोच खराब छ।
हजुर हजुर
कृषिमा आधारित उद्योग धन्दाहरू भर्खरै निजीकरण गरियो, पहिला निजीकरण गरेर सिद्ध्याइयो, त्यस पछाडि निजीकरण गरेर सिद्ध्याउने काम भइरहेको छ।
हजुर हजुर
त्यसलाई रोक्नुपर्छ। कृषिमा आधारित उद्योग धन्दाले मात्रै मुलुक समृद्धिमा जान सक्छ, औद्योगिकरणमा जान सक्छ।
हजुर एकदम निश्चित।
हामीलाई धेरै किसिमले त्यो अवसर छ, त्यो अवस्था परिस्थिति हाम्रो चाहिँ त्यस्तो छ।
हजुर
यो परिस्थितिलाई इन्कार गरेर म छुट्टै यो ल्याउँछु र ऊ ल्याउँछु, यो गर्छु र ऊ गर्छु भन्ने हावा कुरा गर्नु हुँदैन।
हजुर, एकदम महत्त्वपूर्ण सर। दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। हामीले हाम्रा किसान महाउत्पादन अभियानका अध्यक्षज्यूसँग धेरै कुराहरू गरिसकेका छौँ। अब अन्तमा नेपालको कृषि अहिले समाजवाद उन्मुख बनिरहेको संविधान छ, हामी त्यही बाटोमा अगाडि बढिरहेका छौँ। नेपालको कृषिलाई चाहिँ अब कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ र यसले नेपालीको भविष्य, हाम्रो देशको भविष्य कसरी सुनिश्चित गर्न सकिन्छ कृषि क्षेत्रबाट, यो थोरै संक्षिप्तमा बताइदिनुहोस् न।
यो धेरै अवसर छ कृषिमा। हामीले अघि पनि मैले भने प्रविधि र यो जुन चाहिँ सेवादायक क्षेत्रहरू अहिले चाहिँ छ, अब आइटीको एआईको सम्मको चाहिँ तपाईँ विकास भइरहेको अवस्था छ।
हजुर हजुर एकदम।
सूचना प्रविधि एउटा कुरा हो, अर्को चाहिँ कृषि विज्ञान प्रविधि अर्को कुरा हो।
हजुर
र यसलाई आत्मसात गर्ने एउटा सही नेतृत्व होइन, यहाँको यो कृषिलाई म बढावा दिन्छु भन्ने चाहिँ त्यस्तो नेतृत्व जरुरी छ, त्यस्तो अभियन्ता जरुरी छ।
हजुर हजुर एकदम।
त्यसबाट हामी यो अहिलेका तमाम समस्याहरू समाधान गर्न सक्छौँ।
हजुर
मैले एउटा कुरा फेरि दोहोऱ्याउन चाहन्छु, कृषिको छुट्टै प्राधिकरण बनाएर त्यो स्टेरिङमा चाहिँ सम्बन्धित अन्तर मन्त्रालयहरू बसेर र कृषि क्षेत्रका चाहिँ तपाईँको विज्ञहरू, किसानहरू समेत रहेको एउटा चाहिँ प्राधिकरण बन्यो भने त्यसले यो रूपान्तरण गर्छ।
हजुर हजुर हजुर
यी कृषिका मुद्दाहरू अब सतहमा छन्, के गर्दा हुन्छ र के गर्दा हुन्न भन्ने कुरा सबैलाई थाहा भइसक्यो, यति धेरै बहस भइसक्यो।
हजुर हजुर
तर नियत खराब गरेर अब बाहिरबाट आयात भएको वस्तुबाट चाहिँ कर लिएर सरकार चलाउँछु भन्ने सरकार रहेसम्म यहाँ चाहिँ तपाईँको कृषि आत्मनिर्भर हुन सक्दैन।
हजुर, असाध्यै एकदम ठोस कुरा बताइदिनु भयो यहाँले। दर्शकवृन्द, आज हामीले उहाँसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। अब हामीले यहाँबाट हजुरसँग बिदा लिनुपर्ने अवस्था भइरहेछ। यहाँसम्म आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद धनबाजी, तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजनमा यो महत्त्वपूर्ण कार्यक्रम राखेर जुन बहस गर्नुभएको छ, यसको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् त, हस् त।